केही त दिएको छैन नि।
मलाई व्यक्तिसँगको मतलब केपी बासा मलाई
सूर्यले केही त दिएको छैन नि।
महेश बस्नेत त्यस्ता उस्ता मलाई चाहिएन, तर सूर्य चाहियो।
बा? सूर्यले केही त दिएको छैन नि।
बिन्दास, मलाई कसैले आएर गोली नि हाने पनि मेरो विचार म छोड्दिनँ।
ए त्यस यदि यसपालिको 2022 सालको चुनावमा पनि केपी बाले नै जित्यो भने के हुन्छ त? पब्लिकमा जाउँ, पब्लिकमा यो क्वेसन गरौँ अनि let's check reaction कस्तो आउनेछ। यसपालि केपी बाले जित्यो भने के गर्ने?
जितेर के गर्नु हामीले, जस्ताको त्यस्तै भयो।
जस्ताको त्यस्तै?
उनीहरूले के अरे भोट जित्नु नपाउन्जेल हजुर गर्दै हिँड्छ, नभएर जितेपछि सबै।
भोट चाहिँ केमा त यसपालि?
जे छ आफ्नो सिद्धान्तै।
ल, केपी बाले जित्यो भने के गर्ने त?
म त नाचिदिने।
हजुर?
नाचिदिने।
केपी बाले जित्यो भने नाचिदिने? भोट चाहिँ केमा त यसपालि?
अब त्यही त दिने।
केमा?
उयो।
घन्टी? कि माटो?
घन्टी कि माटो, अब के आउँछ अब।
सुरुमा जे आउँछ त्यसमा दिने हो? होइन होला। केपी हजुरबाले जित्नुभयो भने के गर्ने? केपी हजुरबाले जित्नुभयो भने के गर्ने?
केपीलाई नदिने, घन्टीमा जानुपर्छ।
घन्टीमा जानुपर्छ।
नयाँ परिवर्तनमा जानुपर्छ।
नयाँ परिवर्तन एकचोटि ट्राई गरौँ न, 5 वर्ष त हो नि।
अब बुढो बिसाउनु न होइन, बिसाउनु बुढाहरू सधैँ बुढाले अगाडि बुढाको रोडले।
त्यही त, चान्स दिनु पऱ्यो नि त।
ल। दिनु पऱ्यो।
ल त ल, धन्यवाद। केपी बाले जित्यो भने के गर्ने?
जित्छ केपीले, कस्तो?
हँ?
के बसौँ?
भन न, के गर्ने?
केही गर्दैन, जित्दै जित्दैन।
जित्दै जित्दैन?
जित्दै जित्दैन।
अरू न
दुई तिहाई मत ल्याउँछ रासोपाले।
रासोपाले दुई तिहाई मत ल्याउँछ?
ल्याउँछ।
जित्ने चान्स छैन।
के बालनले त उतानो पारिदिन्छ।
हँ?
उतानो पारिदिन्छ बालनले केपीलाई। ल देख्छु।
अनि केपी बाले जित्यो भने के गर्ने?
हँ?
केपी बाले जित्यो भने के गर्ने यसपालि?
के गरौँ के अब केपी बाले जित्ने नै केपी बाले हो अनि।
जित्ने नै केपी बाले हो? के भन्नुहुन्छ हौ?
जित्नुहुन्छ नि।
होइन होला।
किन होइन?
तपाईँ केपी बाको सपोर्टमा हो?
त म केपी बाको सपोर्टमा होइन, म सूर्यको सपोर्टमा हो।
सूर्यको सपोर्टमा हो?
अँ, केपी बाकोमा होइन।
ए।
म चाहिँ सूर्यको सपोर्टमा।
केपी बाले जित्नुभयो भने यसपालि के गर्ने भनेको?
अब जेसुकै गरौँ।
केपी बाकै सपोर्टमा? अनि आन्टी तपाईँ चाहिँ? बुढा जेमा बुढी पनि त्यहीमा हो? त्यस्तै हुनु भएन है? ए, त्यतिखेर जहाँ जान्छ त्यही हुन्छ?
यी विध्वंसकारीलाई कसैले भोट दिन्छ? यी त विध्वंसकारी हो नि।
लौ न नि।
घन्टी भने, घन्टी भने।
लौ न नि।
अब यो 21 गतेसम्म यिनीहरूको चमत्कार हो।
लौ न।
21 पछाडिदेखि यिनीहरूको बहिष्कार। त्यो स्वाहा।
लौ न नि काका, घन्टीले जित्छ नि काका, यसपालि त जित्छ घन्टीले।
कता कता जित्छ?
होइन, यता पनि जित्छ नि।
कता कता जित्छ?
साँच्चै पो त। उहाँ आन्टीले त तपाईँलाई
ल्याउला, 35-40 सिट ल्याउला।
आन्टीले त तपाईँलाई सूर्यमै हाल्यो भन्नुहुन्छ होला कि घन्टीमा हाल्नुहुन्छ?
आन्टीले त घन्टीमै हाल्छ।
होइन आन्टी? कि माटोमा हाल्ने? केमा हाल्ने? घन्टीमै हाल्ने? के सूर्यमै हाल्ने तपाईँ त? ल। अनि केपी बाले यसपालि जित्नुभयो भने के गर्ने? हजुर, केही नगर्ने? त्यही भएर त यसपालि जित्यो भने चाहिँ के गर्ने त भनेको नि। के गर्ने?
पनि होइन।
हजुर।
केपी बाको सपोर्टर पनि होइन। घन्टी सन्टी यी चन्डी अब मलाई चाहिएको पनि छैन। मलाई चाहिएको सूर्य हो।
सूर्य?
अँ। व्यक्तिले फटाइ गरोस्, तर पार्टी चाहिँ अब पार्टीलाई चाहिँ म पार्टी भनेको चाहिँ सूर्य हो, व्यक्ति जे होस्।
पार्टी भनेको चाहिँ सूर्य हो। लौ न नि, अब के गर्नु अब?
त्यही हो मेरो त।
बर्बाद भयो बा।
खुलम खुला।
बर्बाद भयो बा।
म त खुलम खुला। मलाई बिन्दास। कसैले आएर गोली नि हाने पनि मेरो विचार म छोड्दिनँ।
ए, त्यस्तो?
मेरो सिद्धान्तै हो त्यो।
केही त दिएको छैन नि।
मलाई व्यक्तिसँगको मतलब केपी बासा मलाई
सूर्यले केही त दिएको छैन नि।
महेश बस्नेत त्यस्ता उस्ता मलाई चाहिएन, तर सूर्य चाहियो।
बा? सूर्यले केही त दिएको छैन नि।
के दिन्छ अनि?
घाम दिएको छैन, तातो दिएको छैन सूर्यले? ए, दिएको छ? ए, ल त ल।
तर अहिलेसम्म एक कप चिया पनि खाएको छैन।
ल।
अहिलेसम्मको चुनावमा एउटा चिया पनि खाएको
ल, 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 भयो भा, भयो, भयो, भयो। पुग्यो, पुग्यो भा, पुग्यो, हामीलाई पुग्यो। यसपालि केपी हजुरबाले जित्नुभयो भने के गर्ने त? हँ? के गर्ने त? भन्नु नि। हँ? केही नगर्ने?
साथीभाइहरू, भयो भयो भयो, धेरै कुरा भयो। उफ, गलेँ म, राम राम, के साह्रो गाह्रो। कतै चाहिँ अब सूर्यलाई जिताउने, सूर्य छोड्दै नछोड्ने, कतै चाहिँ अब सूर्य अब आउँदै आउँदैन, घन्टीले कन्फर्म जित्छ भन्ने, कतै कतै चाहिँ भन्नै लजाउने, त कतै कतै त थाहा नै छैन चुनावमा कसलाई भोट दिने। यस्तै यस्तै हुँदै अलिअलि रियाक्सनहरू क्याप्चर गर्न म सफल भएको छु। त्यसको लागि एकदमै धेरै आभारी छु म है। अन्त अनि आजको लागि हाम्रो च्यालेन्जिङ भिडियो चाहिँ, च्यालेन्जिङ भन्दा पनि एउटा पब्लिक रियाक्सन भनौँ न, पब्लिक रियाक्सन भिडियो चाहिँ हामी यतै खतम गर्नुपर्ने हुन्छ। फेरि पनि हामी भोलि भेट्नेछौँ केही न केही नयाँ कुरामा, इन्ट्रेस्टिङ कुरामा। हामी केही न केही भोलिमा त एकदमै इन्ट्रेस्टिङ कुरामा, केही न केही कुरामा, एकदम इन्ट्रेस्टिङ खतरा खतरा कुरामा त हामी भेट्नु नै पर्ने हुन्छ साथीभाइहरू, होइन? अनि आजको लागि चाहिँ भिडियो यति नै हो। सबैजना सन्चो रहनुहोला। भोट चाहिँ यसपालि एकदम विचार गरेर, छानबिन गरेर दिनुहोला। फेरि फेरि यस्तो भिडियोहरू पनि आउने नै छ। बाई।